तनहुँको दमौलीमा यसरी सानो रुखमा नै चराले आफ्नो गुँड राखेको छ। जब चरा सुरक्षित भएको महसुस गर्छ अनि उसले यहाँ रुख राख्ने गर्छ, रुखमा गुँड राख्ने गर्छ। हामी दृश्यमा देखाउन चाहन्छौँ तपाईँलाई। ल हेर्नुहोस्, यो चराको गुँड हो, अहिले राम्रोसँग देखिएको छैन।
अब तपाईँ पत्याउनु हुन्न होला, एउटा झुत्रो भेटाएर ल्याएर ऊ त्यो बनाएर राखिदिएको, त्यहाँ बच्चै छ गमलामा।
ल हेर्नुहोस्, चराको गुँड, अन्डा पनि देख्न सक्छौँ हामी,
तपाईँले हेर्दा पनि नपत्याउने ठाउँ। यो माछा मासु नखाने, हत्या हिंसा नगर्ने भन्ने कुरो उनीहरूले बुझ्दो रहेछ कि।
अन्डा पनि देख्न सक्छौँ। भनेको आफूलाई सुरक्षित महसुस गरेको कारण चराले यसरी गुँड बनाइरहेको छ।
त्यो त कहाँ उठाउँछ, माटो
यो दमौलीमा
अलिकति
पनि यहाँ हामी यहाँ पनि देख्न सक्छौँ, यहाँ पनि गुँड छ चराको, चराको गुँड देख्न सक्छौँ हामी।
यी सबै एभोकाडो।
यो पुरानो गुँड बनाउन खोजेको टक्कै स्थगित गरेको, यो माथिको चाहिँ गुँडै हो चराको, यो
यो राम्रो यिनीहरूको दाना लामो लामो नेवार जस्तो दाना हुने।
देख्न सक्छौँ। यो चराहरू सुरक्षित भएको महसुस गर्न थालेपछि तनहुँको दमौलीको यो नर्सरीमा
10 रुपियाँ 4 रुपियाँमा बेचेको, अब थोरै भयो मैले।
यसरी गुँड लागेको अवस्था छ।
अनि उहाँ 250मै लानु उहाँ पनि छ, यही एभोकाडो छ, साइज अनुसार हुन्छ क्या यिनीहरूको मूल्य, त्यही साइज अनुसारै आउँछ, त्यही भएर अलग अलगै राखेको।
विभिन्न क्षेत्रमा चरा हामी चिरबिरे चरीहरूलाई देख्न सक्छौँ। उनीहरूले आफूलाई प्रकृति देखेका छन्, देख्न सक्छौँ हामी चराहरूलाई, चराको चिरबिरे उडेर गएको अवस्था हो। यो प्रकृतिमा
यो त नफुल्दा पनि कति राम्रो छ बोटै हेर्नु।
उनीहरू आफ्नो सुरक्षा चाहन्छन् र सुरक्षित भएको महसुस गर्न चाहन्छ। प्रकृति हरेकले सुरक्षा चाहन्छ, त्यो मानव मात्रै होइन, जीवले सुरक्षा चाहने गर्छ। जस्तो चरा हामी देख्न सक्छौँ, नर्सरीको सानो सानो रुखमा समेत चराले आफूलाई सुरक्षित महसुस गरिरहेको छ। रुखहरूमा जस्तै एउटा सानो बुट्यानको रूपमा पनि चराले आफूलाई सुरक्षित महसुस गरिरहेको छ।
उहाँ गमलामा हेर्नुहोस्, ऊ त्यहाँ बच्चै छ, त्यहाँ बच्चै देख्नु।
यो गमलामा पनि र गमलामा पनि चराले आफूलाई सुरक्षित महसुस गरेको यो अनौठो नै भन्नुपर्छ।
त्यो गुण मैले नै बनाइदिएको। ऊ यहाँ हेर्नु, उतापट्टि गएर ऊ यी झुत्रो देखिरहेको छ, ऊ यहाँ हेर्नु त, ऊ यो मैले ऊ त्यहाँबाट ल्याएर ऊ यहाँ अड्काइदिएको क्या, यहाँ बच्चो छ क्या, हिजोसम्म पनि लगाएको थिएन। उतापट्टि एउटा छ्याङ्गै देख्नुहुन्छ।
यसरी गमलामाथि नै आफूलाई सुरक्षित महसुस गरेको छ जीवले। त्यो मान्छे शाकाहारी हो, यसले केही गर्दैन भन्ने एउटा परिचय पनि यसले दिएको हामी महसुस गर्न सक्छौँ।
यहाँ हेर्नुहोस् त, यहाँ छ कि छैन बच्चाले हेर्नु, छ कि छैन?
यसभित्र चराको बच्चा नै हामी देख्न सक्छौँ। अहिले क्यामेरामा अलिकति यहाँहरूले नदेखि पनि यहाँ चाहिँ देख्न सक्छौँ।
हिजोसम्म त थिए यहीँ च्यु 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 गरिरहेको।
यसरी चरा आफू सुरक्षित महसुस गरिरहेको छ यो नर्सरीमा। वास्तवमा सुरक्षा सबैले चाहन्छ, मानिसले मात्र होइन, भिआइपी सुरक्षादेखि लिएर चराले पनि सुरक्षा चाहन्छ, जीवले पनि सुरक्षा चाहन्छ। यो संसारमा सुरक्षा नचाहने त मान्छे अथवा जीव छैन भन्ने जस्तो लाग्छ मलाई।
उहाँ हेर्नु, ऊ हेर्नु, ऊ गयो अहिलेको अन्डा ऊ गयो देख्नु हो, ल हेर्नु, उता पनि छ।
ऊ चरा आइसकेको छ, त्यो चलाइसक्यो भनेर आइसकेको छ। निकै नै
डराउँदैन क्या यिनीहरू, बानी भएछन् मसँग, यिनीहरू त चिनिसकेको छ, यसले केही गर्दैन भनेर। अब त गुणै मैले बनाइदिएको हो त नि।
यो जीवको सुरक्षा हरेक चिज चाहन्छ। त्यसैले चरा नै छ यहाँ, अहिले उडेको अवस्था हो, आत्तिएको छ, उसको आफ्नो सुरक्षा हेरिरहेको छ।
बिस्तारै फिट्नु केही।
मेरो अन्डालाई अथवा मेरो भावी सन्तानलाई कसैले के गर्छ कि भन्ने उसलाई चिन्ता छ। हामी देखाइरहेका छौँ यहाँ गुण छ यो रुखमा र चरा उडेर अब उसले आफ्नो अन्डाको सुरक्षा गर्न खोजिरहेको छ। ऊ त रुखमा बसेको छ, नजिकै छ, हेरिरहेको छ, उसले चलाइदिन्छ कि भन्ने उसलाई ठुलो चिन्ता छ। यसरी जीव पनि आफ्नो सुरक्षा चाहन्छ, मान्छे मात्रै होइन, यो संसारका मान्छे मात्रै होइन, जीवले जगतले सुरक्षित भएको महसुस गर्न चाहन्छ।
हामी दृश्यमा देखाइरहेका छौँ। यो श्रीकृष्ण नर्सरीबाट कसरी चराले सुरक्षित महसुस गर्छ भन्ने विषयमा यहाँहरूलाई एउटा सानो जानकारी दिएर म उपस्थित भइरहेको छु। यो चरा म त्यहाँ नजिक पुगे पछाडि यो उडेर गयो र आफ्नो अन्डालाई सुरक्षित गर्नको लागि उसले हेरिरहेको छ, कसैले केही नगरोस् भन्ने उसको चाहना छ, उसको कामना छ। यो संसारमा सुरक्षा कसलाई नै आवश्यक छैन र वास्तवमा। तर मानिसहरू यति निर्दयी बनेका छन् कि आफ्नो चाहिँ जिउरोको स्वाद मेटाउनको लागि जीवको हत्या गर्ने, जीवको मासु खाने एउटा अमानवीय व्यवहार पनि मानिसहरूले गरिरहेका छन्। त्यो कदापि राम्रो होइन। सके शाकाहारी बन्नु अत्यन्त राम्रो हो भन्ने मेरो विचारमा लाग्छ। हुन त तपाईँहरूलाई कस्तो लाग्छ त्यो म एउटा सानो दृष्टान्तको लागि एउटा भिडियो बनाएको थिएँ। हस्, धन्यवाद, नमस्कार।